रगतको पसिना गेत्सेमनको बगैँचामा। लूका 22 अध्याय 40 देखि 44 सम्म। जब उहाँ त्यस ठाउँमा आउनुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू परीक्षामा नपर्न प्रार्थना गर। अनि ढुङ्गाले हानेर उहाँ तिनीहरूबाट टाढा हुनुभयो र उहाँले घुँडा टेकेर प्रार्थना गर्नुभयो, पिता, यदि तपाईँको इच्छा हो भने यो कचौरा मबाट हटाउनुहोस्, तैपनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट उहाँलाई बलियो बनाउँदै एउटा स्वर्गदूत उहाँ कहाँ देखा पर्नुभयो अनि पीडामा परेर उहाँले झन् गहिरो प्रार्थना गर्नुभयो। तब उहाँको पसिना रगतका ठूला ठूला थोपाहरू भुइँमा खसेको जस्तै भयो। यसले संकेत गर्छ कि येशूले प्रलोभनको प्रतिरोध गर्न हाम्रो इच्छा शक्तिलाई फिर्ता लिनुभयो, किनभने उहाँले सबैभन्दा ठूलो प्रलोभनलाई जित्नुभयो, जुन यति तीव्र थियो जसले उहाँलाई रगत पसिना बगाएको थियो। येशूको पछाडिपट्टि र कोरा पृष्ठमा रगत बगिरहेको। यूहन्ना अध्याय 19:1। तब पिलातसले येशूलाई लगेर कोरा हाने। यशायाह 53 अध्याय 5। तर उहाँ हाम्रा अपराधहरूका लागि घाइते हुनुहुन्थ्यो, उहाँलाई हाम्रा अधर्महरूका लागि चोट लगाइयो, उहाँमाथि हाम्रो शान्तिको दण्ड थियो र उहाँका धारहरूले हामी निको हुन्छौँ। यसले संकेत गर्छ कि येशूले हाम्रो स्वास्थ्यलाई फिर्ता लिनुभएको छ। उहाँको शरीर भाँचिएको थियो ताकि हाम्रो निको हुन सकियोस्। कुटपिटबाट उनलाई चोट लागेको थियो र आन्तरिक रक्तस्राव भएको थियो। यशायाह 53 अध्याय 5। तर उहाँ हाम्रा अपराधहरूका लागि घाइते हुनुहुन्थ्यो, उहाँ हाम्रा अधर्महरूको लागि कुच्नुभयो। यसले संकेत गर्छ कि येशूले परमेश्वरसँगको हाम्रो अधिकार फिर्ता लिनुभयो र हामीलाई हाम्रा अधर्महरूबाट छुटकारा दिनुभयो। आफ्नो टाउकोमा काँडाको मुकुट प्राप्त गर्दा रगत बहाए। यूहन्ना 19 अध्याय 2। सिपाहीहरूले काँडाको मुकुट गरेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी लुगा लगाइदिए। यसले संकेत गर्छ कि येशूले हाम्रो मनको शान्ति फिर्ता लिनुभएको छ र हामी पीडाबाट मुक्त छौँ। शत्रुले अब हाम्रो दिमागलाई सताउन सक्दैन। येशूको छेडिएका हातहरूबाट बगाइएको रगत। मत्ती 27 अध्याय 35। तब तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँका लुगाहरू चिट्ठा हालेर बाँडे, ताकि अगमवक्ताले भनेको कुरा पुरा होस्। तिनीहरूले मेरा लुगाहरू तिनीहरूका बीचमा बाँडे र मेरो लुगाको लागि तिनीहरूले चिट्ठा हाले। त्यति बेला मानिसहरूलाई आफ्नो हात र खुट्टा क्रुसमा किला लगाएर क्रुसमा टाँग्ने चलन थियो। यसले संकेत गर्दछ कि येशूले हाम्रो समृद्धिलाई फिर्ता लिनुभयो ताकि हामीले हात हाल्ने सबै चिजहरू समृद्ध हुनेछन्। येशूको छेडिएको खुट्टाबाट बगेको रगत। मत्ती 27 अध्याय 35। यसले संकेत गर्छ कि येशूले हाम्रो शासन र अधिकार फिर्ता लिनुभयो। उत्पत्ति अध्याय 1:26 भन्छन्, त्यसपछि परमेश्वरले भन्नुभयो, हाम्रो प्रतिरूपमा मानिसलाई हाम्रो स्वरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, हावाका पन्छीहरू, गाईवस्तुहरू, सारा पृथ्वी र पृथ्वीमा घस्रिने हरेक घस्रिने कुरामाथि प्रभुत्व प्राप्त गरोस्। लूका अध्याय 10:19।
भन्छ, हेर, म तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चिने अधिकार दिन्छु र शत्रुको सम्पूर्ण अधिकारमाथि र कुनै पनि कुराले तपाईलाई हानि पुर्याउने छैन। येशूको छेउमा भालाले बगाएको रगत। यूहन्ना 19 अध्यायको 34। तर एकजना सिपाहीले भालाले उहाँको पाखुरा छेड्यो र तुरन्तै रगत र पानी निस्क्यो। उहाँको छेउबाट रगत र पानी बगेको तथ्यले येशू टुटेको हृदयबाट मर्नुभयो। उहाँले आफैमा बोक्नुभएका हाम्रा सबै पापहरूको भार र बोझको तीव्रता र पीडा र उहाँको विरुद्धमा हाम्रो निरन्तर विश्वासघातको तीव्रता र पीडालाई सङ्केत गर्दछ। अन्ततः उसको मुटुको धड्कन बन्द भयो। यसले सङ्केत गर्दछ कि येशूले हाम्रो आनन्द फिर्ता लिनुभयो र हाम्रो टुक्रिएको हृदयलाई निको पार्नुभयो।